कि एउटा गठबन्धनलाई तुरुन्त तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण के का लागि जरुरी थियो? त्यसमा पनि 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरो। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ। तर अचानक किन गठबन्धन तोडियो? यो किन फेरियो? स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भूल भुलैया सृजना गरेर अघिल्लो सासमा ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजनीतिक स्थिरताको बहस यहाँ पक्कै पनि हुने नै छ। दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातिका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पुरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने? सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातिका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको आजको सदनमा उहाँको पुरा समय उपस्थिति आवश्यक थियो र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त प्रधानमन्त्री नियुक्त हुनुभएकामा सम्माननीय केपी शर्मा ओलीज्यूलाई औपचारिक रूपमा बधाई ज्ञापन गर्न चाहन्छु। मैले प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँले आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले संसदलाई, सदनलाई महत्त्व नदिएको जस्तो मलाई लाग्यो। उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको आजको सदनमा उहाँको पुरा समय उपस्थिति आवश्यक थियो र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्।
मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। आज दिन पनि कस्तो पर्यो भने नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अग्रयोद्धा बीपीको 42औं स्मृति दिवस, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको यो यात्रालाई हामी मिलेर एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लिएर जाने सङ्कल्प गरौँ भन्ने कुरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो, वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ। अर्थात् असाढ 28 गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राख्दछ भन्ने लाग्छ। अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गर्नु अघि विगतका केही घटनाक्रमहरू सम्झिन जरुरी ठानेको छु। तपाईँ 2072 असोज 24 गते र 2074 फागुन 3 गते पनि प्रधानमन्त्री हुनुभएका बेला हामीले बधाई मात्र दिएका थिएनौँ। तपाईँ एउटा आशा, उम्मेद र सपना बोकेर प्रधानमन्त्री पदमा पुग्दा देशको अवस्था फरक थियो। संविधान जारी भए पनि मधेसको ठूलो समूह असन्तुष्ट थियो र आज पनि छ। भूकम्पको पीडा थियो। यस्तै अर्को पटक प्रधानमन्त्री हुँदा देशभरका कम्युनिस्ट शक्तिहरू एकाकार हुने दिशामा थिए। मुलुक वामपन्थीमय बनेको थियो। तर तपाईँको बोलीले झैँ देशले गति लिन सकेन भनेर समय खेल फालिरहनु परेन। तपाईँ 78 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तर अल्पमतको प्रधानमन्त्री भएकाले तपाईँले 2078 जेठ 8 गते मध्यराति कानुनमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको सम्झना छ नै होला। 2078 28 गते 78 असार 28 गते प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाईमा सर्वोच्च अदालतले नै तपाईँको कदम गलत भनेपछि तपाईँ पदमुक्त हुनुभएको हो र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। घुमिफिरी 2081 असार 28 गते तपाईँ फेरि शेरबहादुर देउवाजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ। मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ। यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए, किन त्रुटि भयो र जनताको आशा अपेक्षा पुरा गर्न सकिएन। यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ। नेतामा विश्वसनीयता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ, नेता वचनको पक्का हुनुपर्दछ, उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ। आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन्। नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन, अरूलाई विभिन्न ढङ्गले या उद्देश्यमूलक ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन, आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन। सोच, चिन्तन, व्यवहार, आचरण, शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ। यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ, हाम्रो जिज्ञासा पनि यही हो। यो पनि भनिहालौँ, अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ।
म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पुरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने? सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। र आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातीका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। जनता यो सरकार कसरी बन्यो भनेर चोक चौतारामा टिप्पणी गरिरहँदा सहमति गर्ने दुई ठुला दलकै दोस्रो तेस्रो वरीयताका नेताहरू मध्यरातीको 7 बुँदे सम्झौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रष्ट पनि पार्नु भएको छ। तर यो गुपचुप छलछामयुक्त सहमतिले जनताका मुहारमा विस्तार भइरहेको निराशा र आक्रोशको क्यान्सर निवारण गर्न सक्नुहुन्छ कि हुनुहुन्न? हामी यही सोचिरहेका छौँ। आज गुरु पूर्णिमा पनि हो। जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ, सम्मान गरेको हुन्छ, सिकेको हुन्छ। मुखले भनिरहन परेन फलाना मेरो गुरु हो भनेर, तर गुरुले भन्ने गरेका हुन्छन्, सिक्दै जाऊ, सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ। समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर अनि बल्ल तिमीलाई अरूले पत्याउन सक्छ। तपाईँले पनि कहिलेकाहीँ आत्मालोचना गर्दा सहकर्मीहरू, सहयात्रीहरू, कम्युनिस्ट पार्टीहरू र नेपाली जनता खुसी पो हुन्छन् कि? त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद निकाल्नुहोला भनेर मेरो सामान्य अनुरोध मात्र हो। किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य, इमान्दार, प्रतिष्ठा कायम गरेको, आत्मप्रशंसामा नरमाउने, जनताले गौरव गर्ने, आलोचना सुन्न सक्ने, सिद्धान्त, सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। यदि जनताले स्थायित्व नै खोजेको हो भने, ठानिएको हो भने दुईवटा पार्टीको एकता के आवश्यक थियो? एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा। यो अनुभव तपाईँसँग थियो नै, यसलाई किन टिकाउन सकिएन? बहुमतको सदुपयोग किन गर्न सकिएन? किन आपसी समझदारी कायम राख्न सकिएन? असमझदारी हल किन गर्न सकिएन? यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र? हामीलाई अचम्म लागेको छ कि एउटा गठबन्धनलाई तुरुन्त तोडेर अर्को गठबन्धन सहकार्य या समीकरण भनौँ निर्माण के का लागि जरुरी थियो? त्यसमा पनि 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरा। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ। तर अचानक किन गठबन्धन तोडियो? यो किन फेरियो?
यो कूटनीतिक हिसाबले, राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ। सम्माननीय सभामुखज्यू, देश र जनताको अग्रगति, सुशासन, विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ। त्यसमा हामी छलफल गरिरहेका छौँ। पछिल्लो आम निर्वाचन यताको 1.5 वर्षमा विश्वासको मतका लागि भएको यो छैठौँ छलफल हो। स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भूल भुलैया सृजना गरेर अघिल्लो सासमा ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजनीतिक स्थिरताको बहस यहाँ पक्कै पनि हुने नै छ। यसअघि महिनाको 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौँ पटक राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो। असार 28 गते नै चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलताल सिङ्गुरे गौराको पहिरोमा परी दुईवटा यात्रुवाहक बस, एउटा काठमाडौँबाट गौर जाने गरेको र अर्को वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको, यी दुईटै बस त्रिशुली नदीमा खसेका थिए। उक्त हृदय विदारक घटनामा हराइरहेका मध्ये दर्जनौँ यात्रुको अझैसम्म सास त के, लास समेत फेला परेको छैन। अहिलेसम्म दुर्घटनामा बेपत्ता भएका 61 मध्ये 25 को मात्रै शव फेला परेको छ। पीडित परिवारको पीडामा मलमपट्टि लगाउनेतर्फ हामी यो सदनमा छलफल गरौँला, हाम्रो ध्यान जाला भनेको त हामी सत्ता उलटफेरको दौडामा पो रहेछ। म सर्वप्रथम उक्त दुर्घटनामा मृत्यु मरण गरेका व्यक्तिहरूको परिवारप्रति संवेदना व्यक्त गर्दै अझै बेपत्ता व्यक्तिहरूको खोजी कार्यमा सरकारले अझ गम्भीरतापूर्वक ध्यान दिन सकोस् भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। सडक पूर्वाधार निर्माणदेखि सुरक्षित यातायात सञ्चालनसम्मका प्रत्येक क्षणमा राज्यले नागरिकको जीवधनको सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। आम रूपमा सर्वसाधारणले ज्यान गुमाउने यस्ता सडक दुर्घटना हुनै नदिन गर्नुपर्ने पूर्वाधार निर्माण, नीतिगत र संरचनागत सुधार, कानुन कार्यान्वयन र नियमन जस्ता विषयमा गम्भीर छलफल गर्नुपर्ने समयमा हामी किन राजनीतिक खिचातानी मात्रै गरिरहेका छौँ? हेर्दा सामान्य लाग्ने यही गम्भीर प्रश्नबाट म आजको छलफल सुरु गर्न चाहन्छु। मैले पनि सुने, राजनीतिक स्थायित्वको लागि संविधान समेत संशोधन गर्ने गरी मध्यराती दुई दलका नेताहरूबीच सहमति भयो अरे। असार 17 गतेको मध्यरातको त्यही अपारदर्शी सम्झौताको परिणामस्वरूप गठन भएको नयाँ सरकारका प्रधानमन्त्रीले आज सदनमा विश्वासको मत माग्नु भएको छ। तर नयाँ गठबन्धनको आवश्यकता, औचित्य र उद्देश्य प्रस्ट्याउने गरी उहाँहरू बीचको सहमतिको बारेमा आजको सदन बल्ल बेखबर होइन, जानकार भएको छ। मैले त बेखबरै लेखेका थिएँ, तर प्रधानमन्त्रीजीले यहाँ जानकारी गराउनु भएको हुनाले बल्ल यो सदनले जानकारी प्राप्त गरेको छ। नियत खराब छैन भने किन मध्यरातमा गोप्य सम्झौतामा हस्ताक्षर गर्नु पर्यो? यही सदनमा खुल्लम खुल्ला छलफल गरी एजेन्डा मिल्नेहरूसँग सरकार बनाउन सकिँदैन थियो? प्रश्न छ। जनताको हित चिताइएको छ भने किन लुकाउनु परेको थियो? सत्ता प्राप्तिका लागि अनेकौं खेलो फड्को गर्ने अनि राजनीतिक अस्थिरताको दोष व्यवस्थालाई दिने कुरा किमार्थ उचित होइन। फ्रान्सको ठुलो दैनिक अखबार लिमोन्डले हालसालै नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन शीर्षक नै दिएर नेपाल सम्बन्धी समाचार छापेको छ। हो, उक्त समाचारमा भनिए जस्तै हामी पछिल्लो 14 वर्षमा 15औं प्रधानमन्त्रीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल गर्दैछौँ। तर मनसुन बाढी, पहिरो र डुबानले निम्त्याएको विपत्तिमा हार गुहार गरिरहेका आम नागरिकको जनजीविकासँग सम्बन्धित विषयमा हामी बेखबर जस्तै छौँ। पीडितको उद्धार, राहत र पुनर्स्थापनाको संयोजनमा अहोरात्र खटिनु पर्नेमा आज हामी के गर्दैछौँ? ठिक यस्तो बेला सरकारको परिवर्तन गर्नु परिस्थितिको बाध्यता थियो कि हाम्रो अस्थिर चरित्रको द्योतक हो यो? यसले जनताको आवश्यकतासँग सरोकार राख्छ कि पदीय आकांक्षा परिपूर्तिको हुटहुटीले काम गरेको छ? जनताले प्रश्न गरेका छन्। संसदीय लोकतन्त्रमा प्रतिनिधि सभाको पहिलो र दोस्रो दलको संयुक्त सरकार बिरलै देख्न पाइन्छ। एउटा सत्ता पक्षमा रहँदा अर्कोले प्रमुख प्रतिपक्षको रूपमा सरकारको खबरदारी गर्नुपर्ने हुन्छ। एउटा प्रतिपक्षले प्रमुख प्रतिपक्षले छाया सरकारका रूपमा गभर्मेन्ट इन वेटिङका रूपमा धैर्यताका साथ प्रतीक्षा गर्नुपर्छ, ताकि एउटा असफल हुँदा अर्कोले विकल्प दिन सकोस्। मध्यरातको अपारदर्शी सम्झौताबाट बनेको यो अप्राकृतिक गठबन्धनको उद्देश्य र औचित्यलाई कसरी पुष्टि गर्न सकिन्छ? पक्कै पनि यो कुनै राम्रो सङ्केत देखिँदैन। भनिन्छ, घमण्ड पतन र विनाशको जग हो, नम्रता विजय र सम्मानको भर्याङ हो। आफ्नो तस्बिर ऐनामा नहेर्ने, अरू सबै बदलिनुपर्छ तर म चाहिँ सचिनु पर्दैन भन्ने ठान्ने, कुर्सी छोड्नु परे त्यही कुर्सी भाँच्न उद्धत हुने प्रवृत्ति अझै पनि लोकतन्त्रमा का लागि खतराको रूपमा देखा परेको छ। सभामुख महोदय, अहिले संविधान संशोधन गर्नुपर्ने बाध्यताले यो सरकार फेरबदल गर्नु पर्यो भन्ने कुरा पनि सुनिएको छ। कुन कुन विषयमा संविधान संशोधन गर्नु पर्यो, यसका कारणहरू के के हुन्, त्यो पनि प्रष्टताका साथ आउनुपर्छ। सम्पूर्ण रूपमा दोषमुक्त नभए पनि लोकतन्त्रको विकल्प अर्को कुनै तन्त्र वा प्रणाली हुनै सक्दैन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतान्त्रिक व्यवहार र संस्कारले सुसज्जित पूर्ण लोकतान्त्रिक प्रणाली मात्रै हो। कुनै पनि राजनीतिक प्रणालीको सफलता मूलतः यसको कार्यान्वयनकर्तामा भर पर्छ। हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणका लागि गर्नुपर्ने काम धेरै छन्। जननिर्वाचित संविधान सभा मार्फत हामी नेपालीले आफ्नो संविधान आफै जारी गरेको एक दशक पनि भएको छैन। संविधान जारी गर्दा नै हामीले समयको गतिशीलतासँगै प्रगतिशील ढङ्गले संविधान संशोधन गर्न सकिने प्रावधान राखेका छौँ। तर यस्तो संशोधन कसैको मनमा उब्जिँदैमा भइहाल्ने होइन। संविधान संशोधन जस्तो दीर्घकालीन महत्त्वका विषयमा एकाध नेताहरूका बीचमा होइन, देशका सबै राजनीतिक शक्ति, बुद्धिजीवी, नागरिक समाज र आम नागरिक बीच व्यापक छलफल र अन्तर्क्रियाबाट मात्रै गरिनु पर्दछ। यस्तो प्रयास सुल्झिसकेका समस्या बल्झाउने गरी होइन, देशको बृहत्तर हित हुने गरी मात्रै गरिनुपर्छ। शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे हाम्रा आफ्नै अनुभव छ। संविधान निर्माणका बेला पनि हामीले यसमा लामो छलफल गरेका छौँ। संविधान जारी गर्ने अन्तिम समयसम्म पनि कतिपय सन्दर्भमा हाम्रा आफ्ना दृष्टिकोण र फरक धारणा थिए। कार्यान्वयनका क्रममा यसलाई परिष्कृत गर्दै लैजाने प्रतिबद्धताले नै संविधानको स्वीकार्यता अझै बढ्दै जाने पनि छ। संविधान कार्यान्वयन यता जम्मा जम्मी दुईवटा आम निर्वाचन भएका छन्। हो, निर्वाचन प्रणाली निकै महँगो भएको छ। पैसा नहुनेले निर्वाचन लड्नै नसक्ने अवस्था सिर्जना भएको छ। निर्वाचनमा भएका अनुचित लगानीको प्रतिफल खोज्नाले पनि देशमा भ्रष्टाचार बढाएको छ। पारदर्शिता र सुशासनको प्रत्याभूति बिना लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन सकिँदैन। मुलुकमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका काण्डै काण्डले देश विश्वभरिमै बदनाम भएको छ। त्यसको गहिरो छानबिन गर्नुहोस् र त्यसका दोषीहरूलाई उन्मुक्ति नदिनुहोस्, दण्डित गर्नुहोस्। यसर्थ भ्रष्टाचारको जड के हो, भ्रष्टाचार निवारणको प्रभावकारी उपाय के हो, छलफल यसमा गरौँ, साझा निष्कर्षमा पुगौँ, ती निष्कर्ष कार्यान्वयनमा इमान्दार प्रयास गरौँ। आज नेपाली जनताले खोजेको परिवर्तन यही हो। खालि ढाँट छलको राजनीति नगरौँ। कुनै पनि पक्षले सस्तो लोकप्रियता र क्षणिक लाभका लागि लोक रिझ्याइ नगरौँ। एकपटक ठन्डा दिमागले सोचौँ। गणतन्त्रको लाभ आम नागरिकसम्म पुग्ने साझा मार्गचित्रको खोजी गरौँ। राजनीतिक स्थायित्वको नाममा नेपाली जनताले अर्को जङ्गबहादुर खोजेका छैन। आधुनिक लोकतन्त्रले सीमित शासनको परिकल्पना गर्दछ। हामीले शासक बलियो बनाउने होइन, जनता बलियो बनाउने हो। जनता बलियो नबनाई कुनै पनि इन्स्टिट्युसन बलियो हुँदैन। विभिन्न विद्वानका अध्ययनहरूले पुष्टि गरेको छ, system and institution, these are the most important elements. त्यस हुनाले सिस्टम र इन्स्टिट्युसन बलियो नभई देश बन्दैन, देशको विकास हुँदैन। सिस्टम र इन्स्टिट्युसन भत्काउन उद्धत हुनु भनेको प्रकारान्तरले देशलाई असफल बनाउनु हो। हामीलाई यस्तो प्रवृत्ति स्वीकार्य छैन। शक्तिको केन्द्रीकरणबाट नै स्वेच्छाचारिताको जन्म हुने हो। कसैलाई कार्यकारी पदमा पुग्ने बित्तिकै शक्तिको अधिक भोक जाग्छ। स्वतन्त्र स्वायत्त रूपमा चलेका संस्थालाई किन सोझै आफू मातहतमा ल्याइन्छ? त्यसलाई कज्याउने रहर किन जाग्छ? बुझ्नेलाई इसारा काफी छ।
यस्तो प्रवृत्तिलाई शक्तिमा फर्किन हुस्याउने साथीहरूलाई भन्न चाहन्छु, भोलि पस्ताउनु नपरोस्। नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको बहुलतायुक्त समाजमा निर्वाचित नै किन नहोस्, एउटा व्यक्तिको स्वेच्छाचारी शासन सम्भव छैन। हामीले विगत समयमा अनेकौं प्रतिक्रान्ति र प्रतिगमनका विरुद्धमा पटक पटक सङ्घर्ष गर्नु परेको निकट विगतबाट पनि कुनै शिक्षा किन हामी लिइरहेका छैनौँ? इतिहास सच्याउन सकिँदैन, तर शिक्षा भने अवश्य लिनुपर्छ। नयाँ संविधानले 7 दशक लामो सङ्घर्ष र जनआन्दोलनका उपलब्धि संस्थागत गरेको छ। हामीले लडेर ल्याएको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने कर्तव्य र जिम्मेवारी पनि हाम्रै हो। सङ्घीयता हाम्रो लागि नयाँ अभ्यास हो। हामी सिक्दै पनि छौँ। सिंहदरबारको अधिकार गाउँसम्म पुग्दा भ्रष्टाचार घट्नुको साटो झन बढेको छ। यसलाई कसरी निवारण गर्ने छलफल गरौँ। आज म यति मात्रै भन्छु, यो प्रणालीको दोष होइन, कर्ताको दोष हो। पानी र बानी माथिबाट तल बग्छ, तसर्थ सुधार पनि माथिबाटै थालौँ। हामीले आर्थिक पारदर्शिता, इमान, निष्ठा, सादगीपनको उदाहरण दिन सके तलको स्थिति थप बिग्रन पाउँदैन। सङ्घीय प्रणाली अलि बढी नै खर्चिलो छ। यसलाई कसरी मितव्ययी बनाउने, आकारलाई कसरी छैटो बनाउने जस्ता विषय अबका राजनीतिक कार्यभारहरू हुन्। स्थानीय तहका कामको निगरानी र अनुगमनको संयन्त्रको अभाव छ। योजना छनौटदेखि कार्यान्वयनसम्म स्थानीयको सहभागिता र स्वामित्वका लागि हामीले 2051 सालमै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएका थियौँ। स्थानीय पूर्वाधार विकास र जागरणमा यसले युगान्तकारी सुरुवात गरेको थियो। अहिले यी यस्ता खालका कुराहरूमा हामीले यस बिचमा अनेक समस्याहरू झेल्दै जानु परिरहेको छ। यसको हामी समीक्षा गरौँ। सभामुख महोदय, हामीले व्यवस्था बदलेपछि पनि आम नारीको अवस्था अपेक्षाकृत रूपमा बदलिएको छैन भनिरहेका छौँ। वैदेशिक रोजगारीका लागि विमानस्थलमा लागेको लाइन र विदेशबाट बक्सामा आइरहेको सबलाई देख्दा के हाम्रो मन रुँदैन? वार्षिक 7.5 लाख भन्दा बढी युवाहरू विदेशी नै गरेको कुरा सुन्दा हाम्रो मन रुँदैन? अनि खोइ त युवालाई स्वदेशमै उद्यम गर्न उद्वेलित गर्ने नीति ल्याएको। देशभित्र शोषण दमन उत्पीडनको अन्त्य कहिले हुन्छ? मिटर ब्याज पीडितले न्याय कहिले पाउने हुन्? सहकारी पीडितले आफ्नो बचत कहिले फिर्ता पाउने हुन्? लैङ्गिक विभेद र यौन हिंसाका पीडितहरूले कहिलेसम्म न्याय सहनु पर्ने हो? सामाजिक न्यायका लागि सरकारसँग के कार्यक्रम छ? सभामुख महोदय, एउटा शब्दमा मेरो ध्यान आकर्षित भएको छ सम्माननीय प्रधानमन्त्रीजीको वक्तव्यमा। उहाँले तराईका दलितको चर्चा गर्नुभयो अनि मैले सम्झेँ, उहाँ त तेह्रथुममा जन्मेको, पहाडमै जन्मेको छोरो। उहाँले पहाडमा पनि दलितले कति विभेदको सामना गर्नु परेको छ भने त्यो शब्द त्यहाँ किन राख्नु भएन छ? छुट्टै होला, थपिदिनु होला। नभए तराईमा मात्रै होइन, पहाडमा पनि दलितहरू त्यही ढङ्गको विभेदको शिकार भएका छन्। मैले आफ्नै आँखाले जब म कर्णालीका विभिन्न जिल्लामा भ्रमणमा जाँदाखेरि दलितहरूसँग भेट हुँदाखेरि उनीहरूको बेहाल देखेर अर्घाखाँचीमा संविधान निर्माण गर्ने सिलसिलामा 47 सालमा जाँदाखेरि त्यहाँ मैले आफै पनि देखेको छु। अर्घाखाँची पनि पहाडमै पर्छ, कर्णाली पनि झन् हिमाल पहाडमै पर्दछ। त्यसो हुँदा त्यहाँ तराई मात्रै शब्द परेछ, बिर्सिनु भएछ, थपिदिनु होला त्यसलाई। देशभरि अहिले 19 जना व्यक्तिले आत्महत्या, प्रत्येक दिन हाम्रो दैनिक 19 जनाले आत्महत्या गर्ने गर्छन् र 66.6% घटनाको मूल कारण मानसिक रोग र मानसिक तनावको रूपमा देखिन्छ। आत्महत्या गर्नेहरूमध्ये पनि 35 वर्ष मुनिका 55% छन्। यो कहाली लाग्दो स्थिति, यो कहाली लाग्दो स्थिति, यसले हामी सबैलाई पोल्छ कि पोल्दैन? पोल्नु पर्दछ। किसानले दुध र उखुको भुक्तानी कहिले पाउलान्? कृषि मजदुरलाई कसरी सामाजिक सुरक्षाका कार्यक्रममा समेट्न सकिएला? नैतिक शिक्षासहित देशभक्तिले ओतप्रोत, इमान्दार, योग्य, मेहनती र दक्ष जनशक्ति निर्माणका लागि शिक्षा प्रणालीमा कस्तो सुधार गर्नु पर्ला? आउनुहोस्, यस्ता महत्त्वपूर्ण विषयमा खुला छलफल गरौँ। राष्ट्रिय हित, देश र जनताको समृद्धिलाई केन्द्रमा राखेर निष्कर्षमा पुगौँ। धेरैभन्दा धेरै विदेशी पर्यटक भित्र्याउन र धेरै समय टिकाउन आवश्यक वातावरण र पूर्वाधार निर्माणमा लगानी गरौँ। हामी ख्याल गरौँ, हामी कुरा त ठुल्ठुला गरिरहेका छौँ, तर लगानी कहाँ गर्ने गरेका छौँ? भ्यू टावरमा। लगानी कहाँ गर्ने गरेका छौँ? आवश्यक नभएको हामीले ठुल्ठुला सभा हलहरूमा।
लगानी केमा गर्ने गरेका छौँ भन्दाखेरि हामीले गेट निर्माणमा। हामी लगानी केमा गर्ने गरेका छौँ? थोरै पैसाले बनाउन सकिने भवनमा विशाल खर्च गरेर निर्माण गर्ने, भवन निर्माण गर्ने कामहरूमा। त्यो हेर्न जानु छ भने यो संसदको सांसदहरूको डेलिगेसनले अहिलेको प्रधानमन्त्री क्वार्टर हेरे हुन्छ, सांसदको टिम गएर मन्त्रीहरूको क्वार्टर हेरे हुन्छ, अनि मुख्यमन्त्रीहरू र प्रदेश प्रमुखहरूको क्वार्टर निर्माण भएको त्यो ठाउँ हेरे हुन्छ। मन पोलेर आउँछ। त्यो एउटा भवनमा कति खर्च भइरहेको छ, त्यहाँ राखिएको सामानमा कति खर्च भएको छ, के त्यसको आवश्यकता थियो? त्यो पैसा त्यहाँ कम खर्च गरेर अहिले मन्त्री क्वार्टर अहिले पुलचोकमै राखेर अनि त्यसपछि बाँकी सबै रकमहरू भनेको जनताको उत्पादन वृद्धि गर्ने कामहरूमा, कृषि उत्पादनमा विकास गर्ने कुरामा, अन्य उत्पादनमूलक कार्यहरूमा लगाए हुँदैन थियो? युवाहरूको सिप विकासमा, युवाहरूलाई तालिम दिने कुराहरूमा, रोजगारी प्रबन्धन गर्ने कुरामा लगाए हुँदैन थियो? कि हामीले यसमा अलिकता पनि समीक्षा गरेका छौँ? त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु कि आउने दिनमा यस्तै ढङ्गका भ्यू टावरहरू नबनुन्। यहाँ बसेर एकैचोटि कैँचीले 753वटा पालिकामा अस्पतालको शिलान्यास गर्ने काम नहोस्। 6742वटा वडाहरूमा एकैचोटि शिलान्यास गर्ने काम नहोस्। अस्पताल के प्रत्येक पालिकामा आवश्यक छ? के अस्पतालमा हामी त्यहाँ डाक्टरहरू पुर्याउन सक्ने अवस्था छ? त्यहाँको हामीले पठाउने त्यसको अस्पतालका सबै सामग्रीहरू त्यहाँ दुरुस्त रूपमा त्यहाँ चलाउन सक्ने हामीसँग विज्ञहरू छन्, हामीसँग टेक्निकल म्यान पावर छ? कि एउटा जिल्लाको एउटा योजना बनाएर एउटा जिल्लामा कति, एउटा प्रदेशमा कति, कुन कुन ठाउँमा हामी किन सामग्रिक सोचहरू राख्दैनौँ? सामग्रिक सोचको आधारमा योजना किन बनाउँदैनौँ? योजनाले हामी उचित प्राथमिकता किन दिँदैनौँ? प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो कि हामी काम सुरु गर्छौँ, वर्षौँ वर्षसम्म काम हुँदैन। यही हो व्यथिति। यो व्यथितिलाई रोक्ने कुरामा तपाईँको अलिअलि ध्यान गएको देखेर खुसी पनि लाग्यो मलाई। वास्तवमा हामी आफ्नो जिम्मेवारीमा गम्भीर बनेका छैनौँ। यो प्रत्येकमाथि उठिरहेको प्रश्न हो, तपाईँ हामीमाथि उठिरहेको प्रश्न हो यो। त्यसो हुनाले यसबारेमा हामी गम्भीरताका साथ सोचौँ। हामी नयाँ आर्थिक वर्षको प्रारम्भिक दिनमा छौँ। सदनले भर्खरै केही समय पहिले बजेट पारित गरेको छ। साधारण खर्च धान्न पनि आन्तरिक ऋण उठाउनु पर्ने अवस्थाले विगतमा हामीले कस्तो शासन गर्यौँ भन्ने प्रश्नको ठोस जवाब खोजिरहेको छ। आप्रवासन कामदारले विदेशमा कठोर परिश्रम गरेर पठाएको रेमिट्यान्सका कारण विदेशी मुद्राको सञ्चित भने राम्रो छ, तर अर्थतन्त्रको सूचकाङ्क विदेशी मुद्राको सञ्चितले मात्रै होइन, अन्य सबैजसो आर्थिक सूचकाङ्क खासै राम्रो राम्रो अवस्थामा देखिँदैन। विकास खर्च स्याहार्दै न्यून छ। भएको विकास खर्चको ठुलो हिस्सा असार मसान्तमा भइरहेको छ। बर्सातमा हिजो गरेको पिच आजै भत्किरहेको छ। असारको भेलमा विकास खर्च बगाउने परिपाटी अन्त्य नगरी मुलुकमा विकास र समृद्धि सम्भव छैन। जनता मूल्यवृद्धिको मारमा छ। गत आर्थिक वर्षमा खाद्यान्नको मूल्यवृद्धि मात्रै 16% पुग्यो। देशलाई छिटो विकसित गर्न दोहोरो अङ्कले आर्थिक वृद्धि गर्न सक्नुपर्छ, तर आर्थिक वर्ष 80-81 को आर्थिक वृद्धि 4% भन्दा तलै रहेको अनुमान छ। राजस्व सङ्कलन लक्ष्यको 72% मात्रै हुँदा बजेट घाटा कुल खर्चको 1/3 पुगेको छ। तसर्थ संसदलाई अर्थहीन वाद विवादको थलो होइन, आर्थिक विकास र सुशासनको पथ प्रदर्शक संस्थाको रूपमा रूपान्तरण गरौँ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकारसँग ठोस कार्यक्रम चाहिन्छ। राष्ट्रिय पुँजीको निर्माण र विदेशी लगानी प्रबन्धनका लागि नीतिगत र संरचनागत सुधारको खाँचो छ। लगानी र प्रतिफलको सुनिश्चितता बिना विदेशी लगानी भित्रिँदैन। अब 200-400 मेगावाटको होइन, 5-10 हजार मेगावाट क्षमताका जलविद्युत परियोजनामा लगानी आकर्षित गर्नुपर्छ। हामीले अब पनि पर्याप्त जलविद्युत उत्पादन गरेनौँ भने भविष्यमा यो आम्दानीको स्रोत नरहन पनि सक्छ। विश्वले इन्धन र ऊर्जाका लागि हाइड्रोजन लगायतको नयाँ प्रविधि खोजिरहेको छ। हामी भने जलविद्युतमा लगानी गर्छौँ भन्नेलाई पनि प्रोत्साहित गरिरहेका छैनौँ। पर्यटन जस्तै वैदेशिक लगानीले पनि हामीले हाम्रो कूटनीतिसँग जोड्नुपर्छ। असंलग्नता र पञ्चशीलता हाम्रो परराष्ट्रनीतिका आधारभूत पक्ष हुन्। हामीले कुनै पनि सैनिक गठबन्धनमा संलग्न हुनु हुँदैन, तर राष्ट्रिय हित सुरक्षित हुने गरी सबैको आर्थिक सहयोग हामी अवश्य लिनुपर्दछ। कुनै एक मित्र राष्ट्रका विरुद्ध अर्को कार्ड प्रयोग गर्ने भुल हामीले गर्नै हुन्न। हाम्रा कूटनीतिक नियोगहरू कतिको प्रभावकारी छन्?
त्यहाँ रहेका नेपालीको हितरक्षाका लागि कतिको काम गरिरहेका छ? बढ्दो मानव तस्करी रोक्न, द्वन्द्वग्रस्त क्षेत्रमा विदेशी सेनामा भएको नेपाली युवा भर्ती रोक्न, हमासको कब्जामा रहेका विपिन जोशी जस्ता लाई सकुशल स्वदेश फर्काउन नयाँ सरकारसँग के योजना छ? यस्ता संवेदनशील विषयमा सरकारले कुरा होइन, काम गरेर देखाओस्। सशस्त्र द्वन्द्व समाधान गरेको लगत्तै र सङ्कटकालीन 21 महिने सरकारको नेतृत्व मैले गरेको थिएँ। काठमाडौँलाई तराईसँग जोड्ने द्रुतमार्ग जस्ता ठुला र गेम चेन्जर परियोजना कार्यान्वयनको थालनी त्यसै बेला गरिएको थियो। त्यही बेला सरकारमा मलाई साना ठुला धेरै दलहरूले समर्थन गरेका थिए। तत्कालीन सशस्त्र विद्रोही लडाकुका अस्थायी शिविरलाई सरकार मातहत ल्याउनेदेखि अनबिनको विदाईसम्मका संवेदनशील र ऐतिहासिक काम त्यही बेलामा सफलतापूर्वक सम्पन्न भएको। तसर्थ कोही कुनै पदमा कति पटक पुग्यो भन्ने होइन, जिम्मेवारी पाएका बेला कसले के गर्यो भन्ने हिसाब जनताले अवश्य राख्छ। तराई मधेसको भूमिगत सशस्त्र समूहको आतंकदेखि राजधानी सहितका ठुला सहर राजमार्गमा गुन्डा राज निमित्यान्न पार्ने गरी त्यति बेला भएका कामलाई आम जनताले अहिले पनि सम्झिरहेका छन्। अन्त्यमा रात्रि बस चढेको कुनै पनि यात्रुको सपना गन्तव्यमा पुगिन्छ कि बीचमै भिडबाट खसिन्छ कि भन्ने चिन्ताले बिथोलिएको छ। यस्तो त्रासदीमा उसले चुच्चे रेलको सपना कसरी देखोस्? भूपरिवेश देशमा पानी जहाजका स्वैर कल्पना होइन, कृषि उपजलाई 12 महिना बजार पुर्याउने भरपर्दो सडक सञ्जाल, शीत भण्डार र समर्थन मूल्य चाहिएको छ। आम नागरिकले छिटो छिटो र गुणस्तरीय सेवा प्रवाह खोजेका छन्। सन्तानका लागि सर्वसुलभ, गुणस्तरीय र रोजगारमूलक शिक्षा खोजेका छन्। वृद्धावस्थाका लागि भरपर्दो स्वास्थ्य उपचारको ग्यारेन्टी खोजेका छन्। जनताले भ्यू टावर र स्वागत द्वार जस्ता अनुत्पादक क्षेत्रमा भइरहेको खर्च उत्पादन र मूलक क्षेत्रमा लगानी होस् भन्ने चाहेका छन्। देशभित्र सिर्जना हुने एउटा मात्रै थप रोजगारीले पनि त्रिभुवन विमानस्थलको लामो लाइन घटाउन मद्दत गर्छ। सरकारले उद्योग धन्दा खोल्न, चलाउन र स्वरोजगार सिर्जना गर्न प्रोत्साहनको कार्यक्रम ल्याउनुपर्छ। वातावरण संरक्षणको कुरामा विशेष ध्यान दिनुपर्छ। नेपाल जस्तो देशमा जहाँ भूकम्प र बाढी पहिरोले यो देश आक्रान्त छ, यहाँ कसरी वातावरणको संरक्षण गर्ने सामग्रिक योजना हुनुपर्छ। IT सेक्टरको विकासमा पनि सरकारले यथोचित ध्यान दिनुपर्छ। प्रत्येक कामको निम्ति गहिरो अध्ययन अनुसन्धान गर्ने र काम अगाडि बढिसकेपछि अनुगमन र मूल्याङ्कन गर्ने परिपाटीलाई व्यवस्थित ढङ्गले हामीले अघि बढाउन सक्नुपर्छ। त्यसो हुनाले यी जम्मै कुराहरूको निम्ति विश्वसनीय आधार नभएसम्म हामी कसरी प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्छौँ? तसर्थ हामी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिन चाहन्छौँ। आम नागरिकले आज भ्रष्टाचारको अन्त्य तथा सुशासन र जवाबदेहिता खोजेका छन्। हामी प्रतिपक्षमा बसेर सरकारलाई निरन्तर खबरदारी गर्नेछौँ। सरकारले राम्रो काम गरे हाम्रो विरोध होइन, अवश्य म समर्थन गरौँला, कम्तीमा नराम्रो नगर्नुहोस्। मेरो र हाम्रो दलको तर्फबाट तपाईँलाई शुभकामना छ। धन्यवाद।